यो हाम्रो शैक्षिक प्रदर्शनी मेला आयोजना गर्नुभएको छ। यसको लागि म पालिका परिवारलाई धन्यवाद दिन चाहन्छु।
सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यवहारिक ज्ञानमा चाहिँ व्यवहारिक पक्षमा चाहिँ उतार्ने प्रयासको लागि हो यो।
विद्यार्थीहरूलाई पनि हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
आवश्यक छन् भन्ने कुरा यो शैक्षिक मेलाले देखाएको छ।
विद्यालयमा भएका कमी कमजोरीको बारेमा पनि पत्ता लगाउन सकिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी जानकी गाउँपालिका वडा नम्बर 3 स्थित जनकल्याण आधारभूत विद्यालयमा छौँ र जनकल्याण आधारभूत विद्यालयमा यस विषयमा हामी केन्द्रित भएर आएका छौँ, जुन जानकी गाउँपालिकाको आयोजनामा भएको शैक्षिक प्रदर्शनीको रिपोर्टिङ गर्न हामी जनकल्याण आधारभूत विद्यालयको प्राङ्गणमा छौँ र हामीले यसै विषयमा रिपोर्टिङ गर्ने प्रयास गरिरहेका छौँ। जानकी गाउँपालिकाले पछिल्लो चरण कृषि क्षेत्रमा होस् या शैक्षिक क्षेत्रमा होस् या स्वास्थ्य क्षेत्रमा विभिन्न अनुदानका कार्यक्रमहरू ल्याएको छ, विभिन्न प्रमोसनका कार्यक्रमहरू ल्याएको छ। विभिन्न क्षेत्रबाट यस क्षेत्रका शैक्षिक संस्थाहरूलाई विकसित गर्नका लागि, शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थीहरूको क्षमता विकास गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। त्यसै अनुरूप यो शैक्षिक प्रदर्शनीमा पनि विभिन्न विद्यालयहरूबाट आफआफ्ना क्षेत्रमा आफआफ्ना विज्ञान प्रदर्शनी होस्, कृषि प्रदर्शनी होस्, चित्रकला प्रदर्शनी होस्, यी विभिन्न चिजहरूको प्रदर्शनी गरेर आफूसँग लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्नका लागि यस क्षेत्रका विद्यार्थीहरूले निकै नै चासोका साथ यो कार्यक्रममा सहभागिता भएको देखिएको छ। र यसै विषयमा यो कार्यक्रमले के प्रगति गर्ला, यो कार्यक्रमबाट के फाइदा होला र के विकास होला, अर्थात् शैक्षिक विकासको कस्तो सम्भावना छ भन्ने विषयमा आज हामीले विभिन्न आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूसँग गरेको कुराकानी अबको क्रममा।
हाम्रो तर्फबाट हामीले यो गरेको पहिलो प्रयास हो र यो पहिलो प्रयासमा जुन खालको हामीले फिडब्याक पाएका छौँ, जति पनि यो प्रदर्शनीमा अवलोकनका लागि अभिभावक अनि शिक्षक बुद्धिजीवीहरू आउनुभयो, उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ। यो चाहिँ एकदम राम्रो कार्यक्रम हो भन्ने कुरा चाहिँ हामीले पाएका छौँ।
वक्ताहरूले पनि आफ्नो मन्तव्यको क्रममा यो क्रियाकलाप चाहिँ तपाईँको एकदमै आवश्यक थियो र जानकी गाउँपालिकाले सुरुवात गरेको छ। यसमा अब विद्यार्थीहरूले आफूले पढेका कुरा, सिकेका कुरा चाहिँ तपाईँको आफैले बनाएर प्रदर्शन गर्नु नै ठुलो कुरा जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ भएको छ, विद्यार्थीहरू पनि खुसी भएका छन् र यसले के देखायो भन्दाखेरि कम्तीमा पनि हरेक विद्यालयले सिकेका कुराहरू त्यसलाई चाहिँ व्यवहारिकमा उतार्यो भने बच्चाहरूले चाहिँ अझ फरक ढङ्गले चाहिँ सिक्छन् भन्ने कुरा चाहिँ यसबाट चाहिँ हामीले बुझेका छौँ।
धन्यवाद छ सरलाई। सर्वप्रथम त जानकी गाउँपालिकाले शैक्षिक गुणस्तर बढाउनको लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। केही दिन अगाडि पनि हामीले कार्य सम्पादनमा आधारित अनुदान कार्यक्रम पनि उपलब्ध गराएका थियौँ। यस्तै कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले यो शैक्षिक प्रदर्शनी कार्यक्रमको उद्देश्य भनेको त सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यवहारिक ज्ञानमा चाहिँ व्यवहारिक पक्षमा चाहिँ उतार्ने प्रयासको लागि हो यो। विषयवस्तु सैद्धान्तिक रूपमा सिकेका कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा आफ्नै प्रयासबाट चाहिँ सामग्रीहरू निर्माण गर्ने र उक्त सामग्रीको महत्त्वको बारेमा चाहिँ ब्रिफिङ गर्नको लागि चाहिँ यो कार्यक्रम आयोजना गरेको। यसले गर्दाखेरि चाहिँ विद्यार्थीको विषयवस्तुप्रतिको ज्ञानलाई चाहिँ ड्युरेबल बनाउँछ, यो सस्टेनेबल बनाउनलाई सहयोग गर्छ यसले।
म कपिल राजभाट, प्रधानाध्यापक, अरुणोदय माध्यमिक विद्यालय खरीफाटा कैलाली। जानकी गाउँपालिकाले यस वर्षको शैक्षिक कार्यक्रम अन्तर्गत यो हाम्रो शैक्षिक प्रदर्शनी मेला आयोजना गर्नुभएको छ। यसको लागि म पालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। मूलत यस्ता कार्यक्रमले चाहिँ हाम्रो विद्यालयमा विद्यार्थीहरूले सैद्धान्तिक ज्ञान त पाठ्यपुस्तक प्राप्त गर्दछन्, तर हाम्रो नेपाली कल्चर अनुसार चाहिँ तपाईँको व्यावहारिक ज्ञान, सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यावहारिक कुरामा जोड्ने प्रत्यक्ष जो सिकाइ छ त्यो चाहिँ भइरहेको थिएन। तर पालिकाको यस कार्यक्रमको आयोजनाबाट चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ यस कार्यक्रमको बारेमा जानकारी गराउँदा उनीहरू चाहिँ स्वतःस्फूर्त एकदमै मोटिभेट भएर उनीहरूले चाहिँ सिकेको सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ प्रयोग गरेर स्थानीय सही सामग्रीको प्रयोग गरेर चाहिँ विभिन्न प्रकारका शैक्षिक सामग्री, त्यसै विज्ञान प्रविधि, कला, भाषा, साहित्यका सामग्री तयार गर्नुभएको थियो र हाम्रो विद्यालयमा यसमा सक्रिय रूपमा सहभागिता जनाएको थियो र हामीले 3वटा इभेन्टमै हामी दोस्रो स्थान प्राप्त गर्न सफल भएका छौँ र यसको लागि म विद्यार्थी भाइलाई धन्यवाद दिन चाहन्छु। एकदमै मोटिभेट भएर विद्यार्थी भाइले आफूले सिकेको सैद्धान्तिक ज्ञानलाई चाहिँ प्रयोग गर्दै नयाँ नयाँ एकदम नवीनतम सामग्री उहाँले बनाउनु भयो। यसबाट पनि के बुझिन्छ भन्दाखेरि विद्यार्थीहरूले कक्षा कोठामा पाएको ज्ञानलाई चाहिँ उनीहरूले व्यावहारिक रूपमा चाहिँ प्रयोग गर्न सक्दा रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ र आउने दिनमा पनि पालिकाले यस्तै कार्यक्रम आयोजना गर्दै रहोस् र यस्ता कार्यक्रमबाट विद्यार्थीको शैक्षिक गुणस्तर र शिक्षा उपलब्धिलाई सुधार गर्नका लागि थप बल पुगेको देखिन्छ। यसको लागि म पालिकालाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
म टेकबहादुर सार्की, जनता आदर्श विद्यालय जानकी अमरावती कैलालीको प्रधानाध्यापक। जानकी गाउँपालिकाले यस वर्ष 2081मा शैक्षिक प्रदर्शनी मेला कार्यक्रम आयोजना गर्यो। यो अत्यन्तै सराहनीय उपलब्धिपूर्ण कार्यक्रम रहेको छ। यसले विद्यार्थी भाइ बहिनीहरूमा रहेको अन्तर्निहित क्षमतालाई यसले प्रस्फुटन गर्ने एउटा सुअवसर प्रदान गरेको छ। आगामी दिनहरूमा जुन यो मेलामा प्रदर्शनीहरू हामीले हेऱ्यौँ, दर्शकहरूले हेर्नुभयो, अभिभावकहरूले हेर्नुभयो, यी प्रदर्शनीहरूमा विद्यार्थी भाइ बहिनीहरूले निर्माण गरेका शैक्षिक सामग्रीहरू, विज्ञान प्रविधि का आविष्कारका कुराहरू, साहित्यका कुराहरूको जुन सिर्जना हामीले देख्यौँ, यसले निश्चित रूपमा विद्यार्थी भाइ बहिनीहरू जो कक्षा कोठाभित्र सिकेका ज्ञान सिपलाई प्रयोगात्मक रूपमा देखाउन सक्छन्। उनीहरूसम्म प्रशस्त क्षमता छ। त्यो क्षमतालाई बाहिर ल्याउनका लागि, उनीहरूसँग भएको प्रतिभालाई प्रस्फुटन गर्नका लागि यस्ता किसिमका कार्यक्रमहरू आवश्यक छन् भन्ने कुरा यो शैक्षिक मेलाले देखाएको छ।
सर्वप्रथम नमस्कार, मेरो नाम वासुदेव पन्त, श्री भृकुटी माध्यमिक विद्यालय जानकी सुवर्णपुरको प्रधानाध्यापक। सर्वप्रथम जानकी गाउँपालिकाले वृहत शैक्षिक प्रदर्शनी 2081 सञ्चालन गरेर जुन हामीहरूलाई प्रेरणा र हौसला प्रदान गर्नुभएको छ, यसको लागि म जानकी गाउँपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो वृहत शैक्षिक प्रदर्शनीले चाहिँ विद्यार्थीहरूमा प्रेरणा र हौसला प्रदान गरेको छ भने हामी पनि गरेर के न के गर्न सक्छौँ भन्ने एउटा त्यो प्रस्टै पनि गरेको मलाई महसुस भएको छ। यो जानकी गाउँपालिकाको वृहत शैक्षिक प्रदर्शनीमा हामी विभिन्न तीनवटा विधामा प्रतियोगिता सञ्चालन भएको थियो, जसमा हाम्रो विद्यालय श्री भृकुटी माध्यमिक विद्यालय सुवर्णपुरले शैक्षिक प्रदर्शनीमा प्रथम स्थान, विज्ञान तथा प्रविधि प्रदर्शनीमा प्रथम स्थान र भाषा तथा कला साहित्य प्रदर्शनीमा तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। यसको लागि म सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको गाइडेन्स र मोटिभेसनको कारणले नै यो सम्भव भएको हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो क्रिएसन, आफ्नो सृजनालाई चाहिँ उहाँहरूको गाइडेन्समा चाहिँ त्यसलाई निर्माण गर्न सफल भएकोमा विद्यार्थीहरूलाई पनि हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो नाम राकेश बुढा हो। म जानकी जैन सुवर्णपुर कैलालीको श्री भृकुटी माध्यमिक विद्यालयको कक्षा 10 को अध्ययनरत छात्र हुँ। र हामीहरूलाई फर्स्ट अफ अल यो के भन्छन् एउटा यस्तो के भन्छन् महोत्सवको रूपमै भनौँ, महोत्सवको रूपमा एउटा भाषा कला तथा सांस्कृतिक तथा शैक्षिक सामग्री लगायतका अन्य साइन्स जस्ता प्रदर्शनी व्यक्त गर्नको दिएकोमा फर्स्ट अफ अल धन्यवाद गर्न चाहन्छु। र यो प्रदर्शन गर्न दिएकोमा यहाँहरूका हाम्रो वरिपरिका समाज लगायतका अन्य बालबालिकाहरूलाई पनि एउटा मोटिभेटको रूपमा पनि व्यक्त गर्न चाहन्छ। साथै यसले गर्दा विद्यालयमा भएका कमी कमजोरीको बारेमा पनि पत्ता लगाउन सकिन्छ। यसै गरी साथै समाजमा रहेका आमा बुवा लगायतका पनि आउनको लागि एउटा रुचाउँछन्, त्यही रुचाउनको लागि नै यो गरिएको भन्ने चाहन्छु म।
आदरणीय दर्शकबिनहरू, तपाईँले यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म मलाई क्यामेरामा साथ दिनुहुने सुदीप चौधरीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्।